Formula of future continuous tense. यो फ्युचर कन्टिन्युअस टेन्सको फर्मुला, यो चारवटा फर्मुला लेखेर ल्याएको छु। यो एकदम भिभिआई छ। यो तपाईँहरूले सधैँ याद गरेर राख्नु होला। नमस्ते सबैजनालाई, आज म फ्युचर कन्टिन्युअस टेन्स, यसलाई नेपालीमा अपूर्ण वर्तमान काल भनिन्छ। अब यसको कम्प्लिट भिडियो लिएर आएको छु र यसको फर्मुलाहरू, चारवटा फर्मुला हैन, अब सबै चिज बताउने छु। अनि सिम्पल फ्युचर टेन्स हो के हैन, यदि आउने समयमा कुनै काम पुरा भइ नै रहेको वा काम जारी नै रहेको हुनेछ भन्ने कार्यको बोध गराउने काललाई नै अपूर्ण भविष्यकाल भनिन्छ। अब नेपालीमा कसरी चिन्ने, यो हाम्रो अपूर्ण भविष्यकाल हो। इम्पोर्टेन्ट भनेको तपाईहरुले नेपाली चिनारी हो, यो इङ्ग्लिस चिनारी, यो भनेको इम्पोर्टेन्ट हो। यो दुईवटा तपाईहरुले थाहा भयो भने तपाईहरुले यो आरामले भन्न सक्नुहुन्छ हैन। अनि यो फर्मुला यादै गर्नु पर्दैन, दुईवटा याद गर्नुभयो भने यो फर्मुला याद गर्नु पर्दैन। अनि नेपाली चिनारी के हुन्छ भने यस टेन्सको नेपाली वाक्यहरूमा क्रियाको अन्तमा क्रियासँगै रहेको, रहेका, रहेकी वा दै। रहेको भनेको एकजना केटा जातिमा छ भने रहेको, अनि धेरैजना बहुवचनमा छ भने रहेका हुन्छ। यदि स्त्रीलिङ्गमा छ भने रहेकी हुन्छ, वा सबैमा तपाईँले दै दै पनि लेख्न सक्नुहुन्छ। त्यसपछि प्लस हुने, हुनेछ, हुनेछु, हुनेछन्, डट वा होला, होलान् आदि लागेका रहन्छन्। इक्जाम्पलको लागि जस्तै म सबैमा यहीँ लेख्छु, म भात खाँदै हैन, म यहाँ दै लगाउँदैछु, म भात खाँदै, यसमा सिम्पल हुन्छ, म भात खाँदै हुनेछु हैन। यसमा ममा के लाग्छ, छु लाग्छ हैन। अब हुनेछु, अब यो हुनेछु कसरी आयो त्यो म पनि बताउने छु अहिले। अनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, म यो पुल्लिङ्गको लागि र स्त्रीलिङ्गको लागि छुट्टा छुट्टै सूत्र लेखेर ल्याएको छु। यो अपूर्ण भविष्यकालको सूत्र हो, यो तपाईहरुले एकदम याद गर्नुहोला। जस्तै ममा के लाग्छ, हुनेछु हैन, म बराबर के हुन्छ, हुनेछु हैन, दै हुनेछु, अपूर्णमा हुन्छ। जस्तै म गाई चराउँदै हुनेछु, उनीमा के लाग्छ, उनीमा हुँदैछन् हैन, अब केटीमा हुँदैछिन्, अब उनी सुन्दै हुनेछन्। अब के भयो भने यो केटा जातिको उनी भयो हैन, यहाँ लेखेको छु उनी बराबर के हुन्छ, दै हुनेछन्, दै हुनेछन्, यहाँ उनी बराबर दै हुनेछन् हैन। तपाईँ बराबर के हुन्छ, दै हुनुहुनेछ। अब जस्तै मको ठाउँमा तपाईँ गाई चराउँदै हुनुहुनेछ हैन, हुनुहुनेछ। यसरी नै तपाईहरुले जस्तै तिमी हैन, जस्तै तिमी गाई चराउँदै हुनेछौ, यो केटीमा तिमी भयो हैन। अब त, जस्तै त गाई चराउँदै हुनेछेस्, अब केटीमा भयो, केटामा त गाई चराउँदै हुने छस्, यो तपाईहरुले याद राख्नु होला। अब अंग्रेजी चिनारी, यस टेन्सको अंग्रेजी वाक्यहरूमा सब्जेक्ट पछाडि, सब्जेक्ट यो सब्जेक्ट हो, सब्जेक्ट पछाडि स्याल अर will, यो स्याल अर will मध्ये कुनै एक र बिफोरको प्रयोग, बिफोर स्याल कुनै एक र बी हैन, यहाँ बी हुन्छ, यो बी प्लस बिफोर हैन, shall will plus be plus before plus object हुन्छ हैन। अब इक्जाम्पलको लागि हैन, अब यसैको बनाउँदैछु। आईमा के लाग्छ, म अरूमा बताइसकेको छु, आईमा के लाग्छ, आईमा स्याल लाग्छ हैन। I स्याल, अब यो के हुन्छ हैन, बी इटिङ, इटिङ के हुन्छ, राइस। जस्तै म भात खाँदै हुनेछु हैन। Formula of future continuous tense, यो फ्युचर कन्टिन्युअस टेन्सको फर्मुला, यो चारवटा फर्मुला लेखेर ल्याएको छु, यो एकदम भिभिआई छ, यो तपाईहरुले सधैँ याद गरेर राख्नु होला। अनि म एउटा भन्न चाहन्छु, यो स्याल हैन, यो स्याल प्लस not जुन छ यो भएर हाम्रो सान्ट हुन्छ, HHAN apostrophe T, apostrophe T हुन्छ हैन। अनि यो सान्ट भयो, स्याल प्लस not के हुन्छ, सान्ट, सान्टलाई स्याल नट पनि भन्न मिल्छ। अनि त्यसपछि विल हैन, will plus not दियो भने के हुन्छ, वन्ट, WON apostrophe T हैन, वन्ट हुन्छ। अनि यो तपाईहरुले याद राख्नु होला। अनि आईमा हैन, आई वीमा स्यालको प्रयोग हुन्छ सामान्य अवस्थामा। अनि त्यसपछि बाँकी जति सब्जेक्ट हुन्छ सबैसित हैन विलको प्रयोग हुन्छ। यदि आईसित हैन, यदि आईसित विलको प्रयोग भयो भने जस्तै I will it मा जस्तै म अवश्य खानेछु, यसको अर्थ के हुन्छ भने अवश्य खानेछु। म यो सिम्पल फ्युचर टेन्समा पढाइसकेको छु, त्यसैले म यति व्याख्या गर्दिनँ यसको हैन, तपाईहरुले बुझ्नु होला। यदि आईसित विल आयो भने अवश्य हुनेछ। जस्तै देसित स्याल आयो भने जस्तै they स्याल it, उनीहरू अवश्य खानेछ भने अवश्यको बोध आउँछ। अब यसको फर्मुला, यो एएफएफ भनेको अफर्मेटिभ फर्मुला हो हैन। अब subject plus shall or will plus be plus V4 plus object हुन्छ हैन। I shall be eating a mango, म एउटा आँप खाइरहेको हुनेछु। बाँकी आई हैन, I same रहन्छ। स्यालको ठाउँमा तपाईहरुले will दिनुभयो भने will be eating a mango, म एउटा आँप अवश्य खाइरहेको हुनेछु, यसको अर्थ हुन्छ। त्यसपछि नेगेटिभमा के हुन्छ भने एनइजी भनेको negative, subject plus shall or will plus not plus be plus V4 plus object। यो एकदम भिभिआई छ, यो याद राख्नु होला। Or subject plus shan't or won't plus be plus V4 plus object हैन। अब जस्तैमा इक्जाम्पलको लागि हैन, I shan't be eating a mango, म एउटा आँप खाइरहेको हुने छैन। अनि त्यसपछि अब त्यसपछि तपाईहरुले यो स्याललाई स्याल नट लेख्न पनि सक्नुहुन्छ, जस्तै I स्याल नट हैन, शान्ट वन्ट यहाँ छ नि, I स्याल नट पनि लेख्न सक्नुहुन्छ। अनि यसको पनि बताइसकेको छु तपाईहरुले यो कसरी लेख्नु होला। सबैभन्दा पहिले तपाईहरुले कर्ताको नेपाली हैन, त्यसपछि सबैभन्दा पहिले कर्ताको नेपाली, त्यसपछि कुन अब्जेक्ट छ त्यसपछि अब्जेक्टको नेपाली, त्यसपछि हैन त्यो भर्ब कुन लागेको छ अब त्यो अनुसार तपाईहरुले लेख्नु होला। यो नेपाली बनाउने नियम हो। पहिला सबैभन्दा पहिला कर्ता लिने या कि सब्जेक्टको नेपाली लेख्ने, त्यसपछि अब्जेक्टको नेपाली लेख्ने हैन, त्यसपछि क्रियाको नेपाली लेख्ने हैन, नेपाली बनाउने नियम। अब इन्ट्रोगेटिभ हैन, shall or will plus subject plus be plus V4 plus object plus question mark हैन। सब के हुन्छ, shall or will plus subject plus be plus V4 plus object plus question mark। यो पनि याद राख्नु होला, एकदम भिभिआई छ हैन। यो भनेको एकदम भिभिआई छ इन्ट्रोगेटिभ क्वेसन। त्यसपछि यसको इक्जाम्पलको लागि shall I be eating a mango, यसको नेपाली हुन्छ के म एउटा आँप खाइरहेको हुनेछु, यसमा के लाग्छ र बाँकी सेम हैन, यो हाम्रो सिम्पल फ्युचर जस्तै बाँकी सेम हुन्छ। अनि त्यसपछि यो आइएनटिएनइजी भनेको इन्ट्रोगेटिभ नेगेटिभ, जस्तै shall or will plus subject plus not, यो सब्जेक्ट पछाडि नट दिनु होला, not plus be plus V4 plus object plus question mark हैन। अरमा or shan't won't plus subject plus be plus V4 plus object plus question mark हैन। अब यसपछि shan't I be eating a mango, के म एउटा आँप खाइरहेको हुने छैन। अब तपाईहरुले यो चारवटा बनाउनु, म एउटा दिँदैछु, तपाईहरुले यसको चारवटा बनाउनु होला। जस्तै वीमा के लाग्छ, स्याल कि will, वीमा स्याल लाग्छ हैन सामान्य अवस्थामा। We shall be, be formula अनुसार बी भयो, त्यसपछि के हुन्छ, B4 हुन्छ, we shall be playing के हुन्छ, प्लेइङ क्रिकेट। अनि यसको तपाईहरुले नेगेटिभ हैन, अब यसको नेपाली के हुन्छ, म हैन, सबैभन्दा पहिले तपाईहरुले कर्ताको नेपाली लेख्नु होला। जस्तै वीमा के हुन्छ, हामी, त्यसपछि अब्जेक्टको नेपाली क्रिकेट, क्रिकेटको हैन क्रिकेट, त्यसपछि भर्बको नेपाली हैन के हुन्छ, खेल्दै हुनेछौँ, हामीमा के लाग्छ, हुनेछौँ हैन, खेल्दै हुनेछौँ। यसको के हुन्छ, यसको नेपाली भर्बको नेपाली खेल्दै हुनेछौँ, हामी क्रिकेट खेल्दै हुनेछौँ। अनि त्यसपछि तपाईँ यसरी गरेर तपाईहरुले सबै बनाउनु होला, हुनेछौँ हैन, एउटा मात्रै लाग्छ, हुनेछौँ। अनि यसको तपाईहरुले नेगेटिभ आफैले नेगेटिभ इन्ट्रोगेटिभ अनि इन्ट्रोगेटिभ जति धेरै बनाउन।